देश असफलताको तदारमा छ, बर्बाद हुँदैछ, जनता केही पनि होइन भन्ने सन्देश गएको छ। दुई दलका प्रमुख नेता, दुई नेताका सत्ता स्वार्थले मेरो विचारमा लाज पनि लजाएको छ, विश्वासमाथि पनि विश्वास छैन, विश्वासमाथि विश्वास छैन भन्ने सन्देश गएको छ। तपाईँले जे पनि गर्ने, जनतामा एउटा बाचा गर्ने, काम अर्को गर्दा आउने पुस्ताले के सिक्ने तपाईँहरूबाट भन्ने प्रश्न गर्न चाहन्छु। आज जनताले यसको प्रश्न सोद्धा जनतालाई अराजक देख्ने, जनतालाई असभ्य देख्ने, जनतालाई बदमास भन्ने यो प्रवृत्ति हामी कति दिन सहेर बस्ने? जनतालाई थर्काउने जो प्रवृत्ति छ यसले देशलाई झन् गुमराह बनाइरहेको हामी हेर्दछौँ। हामी यी नेताहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरूले जनतालाई गरेको बाचा किन तोड्नुभयो? जनताको जनादेश मान्नु लोकतन्त्रको धर्म होइन। यदि जनताको जनादेश अनुसार चल्ने तपाईँको धर्म हो भने किन यसरी धोका दिँदै हुनुहुन्छ? तपाईँहरूभन्दा त गाउँघरका व्यापारी सही छ। एउटा दलालले पैसा लियो भने दलाली वापत काम गरेर पैसा खान्छ। एउटा पसलमा हामी गयौँ भने पैसा दियो वापत वस्तु दिन्छ, वस्तु दिएन भने पैसा फिर्ता गरिदिन्छ। तर यी नेताहरूलाई अलिकति पनि नैतिकता छ भने जे बाचा गरेर भोट लिएका थिए त्यो बाचा गरेन भने भोट फिर्ता गर्नुपर्छ, गर्नु पर्दैन। अहिले देशमा जो नेताहरूले अनैतिक दिशामा, गद्दारीको दिशामा, जनता केही पनि होइन भन्ने दिशामा जो गइरहेका छन्, बोल्यो कि थर्काउने, बोल्नै हुँदैन, नेताहरूले त सोध्नै हुँदैन, जुन भाव दिन कोसिस गरिरहेका छन् त्यसलाई हामी ठिक ट्र्याकमा ल्याउने महत्त्वपूर्ण निर्णय गर्नु जरुरी।